यो आगामी 3 दिनसम्म मुसलधारे वर्षा हुने पूर्वानुमान भएको सबैलाई सतर्क रहेको छ।
नागढुङ्गामा ब्रिफिङ गराउँदैछौँ हामी।
त्यो कारणले गर्दा तपाईँहरू सबै यात्रुको कतिजना सङ्ख्या हुनुहुन्छ र सबै चालक र सहचालकको हामीले फोन नम्बर टिपेर राखेका छौँ, ताकि कुनै विपद परेको खण्डमा तपाईँहरूलाई फोन गरेर कहाँ हुनुहुन्छ, तपाईँहरू सुरक्षित हुनुहुन्छ वा हुनुहुन्न भन्ने कुराको सुनिश्चितता गर्नको लागि तपाईँहरूको विवरण हामीले राखेका छौँ। त्यसैले हामीले ग्रुप ग्रुपमा 10-15वटा सवारीहरू एकैचोटि राखेर अगाडि पछाडि ओभरट्याक नगरिकन तपाईँहरू लस्करै यहाँबाट नारायणघाटसम्म जाँदाखेरि सबैले ओभरट्याक नगरिकन जानुहुन्छ भन्ने हामीले विश्वास दिएका छौँ। र यस समयमा तपाईँहरूले सवारी चलाउँदा अनिवार्य रूपमा जुत्ता लगाएर चलाइदिनु होला। किन भन्दा एबिसी एक्सिलेटर ब्रेक क्लच चलाउँदा तपाईँले धेरै समय खुट्टाहरू चलाउनु पर्ने भएको कारण र लामो दूरीमा चल्दा तपाईँलाई अप्ठ्यारो हुने भएको कारणले गर्दा यात्रु, चालक, सहचालक सबैको सुरक्षार्थ त्यो जुत्ता लगाएर तपाईँले हिँड्नु होला। कसैले पनि ओभरट्याक नगरिदिनु होला। अगाडि कुनै पनि खतरा जन्ने विपद, बाढी पहिरो लगायतका कुराहरू देखिएको खण्डमा अनिवार्यमा 100मा फोन गरेर जानकारी गराइदिनु होला र तपाईँहरू आफू पनि सुरक्षित स्थानमा बस्नु होला। र 250 किलोमिटरभन्दा टाढा जाने प्रत्येक लामो दूरीको सवारीले डबल चालकको व्यवस्था गर्नुहोला, जसले गर्दा यात्रु र यात्रा सुरक्षित रहन्छ। र साथै यात्रा गर्नै परेको स्थितिमा तपाईँहरू यात्रा गर्दै हुनुहुन्छ भने मार्गमा सम्भावित विपदको अत्यावश्यक जानकारी लिएर मात्र यात्रा गर्नुहोला र सहयोग आवश्यक परेमा तुरन्त नेपाल पुलिसको आपतकालीन नम्बर 100मा सम्पर्क गर्नुहोला। तपाईँहरू सबैको सफल यात्राको शुभकामना व्यक्त गर्दछौँ। नागढुङ्गा प्रहरी, धन्यवाद। देखिएमा नजिकैको सुरक्षित स्थानमा जानुहोला।
र हामी नागढुङ्गामा छौँ। नागढुङ्गाबाट यसरी अब गाडीहरू आएका छन्, हामीले पठाइरहेका छौँ। मौसम अलिक क्लियर क्लियर, माथि आकाश जुन देखिएको कारणले गर्दाखेरि धादिङसँग हेटौँडाको डिआई साहबसँग समन्वय गरेर पठाइरहेको छौँ।
नगरिदिनु होला। यात्रा गर्नै परेमा मार्गमा सम्भावित विपदको अत्यावश्यक जानकारी लिएर मात्र यात्रा गर्नुहोला। बाटोमा बाढी पहिरो वा अन्य कुनै विपद